बच्चाहरूलाई चाहिँ नि हामीले जे घरमा पाक्छ नि, घरमा पाकेको दाल भात रोटी होइन, तरकारी अन्डा फलफुल होइन, घरमा जे छ नि त्यो खानाखेरि राम्रो हो। किन भन्दाखेरि जङ्क फुड खाँदाखेरि उनीहरूको त्यो डाइजेस्टिभ सिस्टम नै खराब भएर जान्छ होइन। र हाम्रो शरीरमा खाना जुन खान्छौँ नि हामी, त्यसलाई चाहिँ पचाउने चाहिँ माइक्रोबायोमा भन्ने हुन्छ हेर्नुहोस्, माइक्रोबायोटा भनेर भन्छ हामी चाहिँ सानो आन्द्रामा पुरै चाहिँ नि तलतिर चाहिँ हुन्छ, त्यो ट्रिलियन्स अफ ब्याक्टेरिया हुन्छ। त्यो ब्याक्टेरियालाई के गरिदिन्छ भन्दाखेरि त्यो जङ्क फुडहरूले चाहिँ नि तिनलाई चाहिँ डिस्प्लेस गरिदिन्छ, डिसबायोसिस हुन्छ। त्यही भएर चाहिँ नि त्यो जङ्क फुड खाँदाखेरि चाहिँ अब न्युट्रियन्ट्सहरू एकदम कम हुन्छ होइन, क्यालोरी चाहिँ बढी हुनसक्छ हेर्नुहोस्, क्यालोरी बढी हुनसक्छ, फ्याटको मात्रा बढी हुनसक्छ। त्यसले गर्दाखेरि उनीहरू मोटाउने होइन, अरू खानेकुराहरू खान मन नलाग्ने। त्यो जङ्क फुडमा चाहिँ एउटा चाहिँ तपाईँलाई चाहिँ एउटा लत लाग्ने किसिमको नि पदार्थ मिसाएको हुन्छ, जसले त्यसलाई चाहिँ खान मन लाग्ने हुन्छ क्या, बढी मिठो बनाउने, टेस्ट बढाउने हुन्छ होइन। अनि त्यसले गर्दाखेरि तपाईँ चाहिँ हेबिचुअल बन्नुहुन्छ। तर बच्चालाई एकपल्ट दिएपछि त्यो अरू बच्चाले त्यही खाने लत बस्छ क्या। त्यसो भएर चाहिँ नि त्यो बच्चालाई चाहिँ त्यसमा चाहिँ पल्काउनु भएन, त्यसो भएर बच्चा चाहिँ नि अनहेल्दी पनि हुन्छ होइन, उसको ग्रोथ पनि राम्रो हुँदैन होइन, वेट पनि राम्रो हुँदैन, वेट चाहिँ ओभर वेटको भएर गइरहेका छन् अहिले बच्चाहरू होइन। त्यो एउटा मोबाइल हेर्ने होइन, मोबाइल हेरेर बच्चालाई खुवाउने अनि जङ्क फुडहरू दिने, रोयो भनेदेखि त्यही दिइदिएँ। अनि त्यसरी चाहिँ नि अलिकति चाहिँ नि समाज चाहिँ नि अलिकति विकृति आएको छ।